आजभोलि केही कलाकार कला कम चर्ती कला बढी देखाउने उच्च कोटीमा पर्छन् दर्शकवृन्द। भाइरलको भाइरस मोहले छपक्कै छोप्दा केही नेताको गुणगान गाउँदै हिँडेका छन् भने कसैले उत्तेजक शब्द राखेर आफ्नो मौसमी खेती सपारिरहेका छन्। कसैले आफ्नो हट फिगर देखाएर त कसैले आफ्नो प्रेम कहानीलाई विवादित बनाएर गीत चलाउने फन्डा पनि गरेका छन्। कसैले सार्वजनिक कार्यक्रममा आगो बाल्दा कोही भने विवादका कारण बिल्लीबाट हुने भएमा छन्। नम्बर 1, प्रकाश सपुत। नेपाली कला क्षेत्रमा संगीतभन्दा बढी कथावस्तु बेचेर र बिकाएर चर्चामा आएका प्रकाश सपुत विवादका पर्याय जस्तै बनेका छन्। प्रकाशको यो सफलताको विगत उत्तिकै सङ्घर्षपूर्ण भए पनि अहिले त्यही सफलताको उन्माद बढेको भन्दै आलोचनाको चुलीमा छन्। हुन त प्रकाशमाथि यसअघि पनि सफलताको उन्माद देखिएको आरोप लाग्ने गरेको थियो, जुन पूर्णबहादुरको सारङ्गीको प्रमोसनका क्रममा छताछुल्लो देखिएको उनका समर्थकहरू बताउँछन्। कतिपय स्टेजमै आक्रमणको शिकार बनेका पनि छन् भने जातीय विभेदलाई अनावश्यक उछालेको आरोप पनि लाग्ने गरेको छ। यसअघि पनि विभिन्न गीतहरू विवादमा आएकै कारण हटाउनु पर्ने सम्मका अवस्था आएका छन्, तर अहिले भने उनको विवादको पृष्ठभूमि फरक छ। उनले अस्वाभाविक रूपमा बढाइ चढाइ गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको गुणगान गाउँदा आफैमाथि ब्याकफायर भएको छ। प्रधानमन्त्री ओलीले पपुलर व्यक्ति भेला पारेर आफ्नो लोकप्रियता बढाउन खोज्दा त्यही शैलीमा ओलीको घोर प्रशंसा गरेर चलचित्र बसन्त चलाउन खोजेका प्रकाश पहिलो चलचित्रमै बलड्याङ खाने अवस्थामा छन्। यसअघि पनि नेताको भिड जम्मा गरेर चलचित्र बनाउँदा रमी ढुङ्गाना डुबेका थिए।
केपी शर्मा ओलीज्यूहरूको इमेज मेरो दिमागमा छ, त्यो कहिले पनि परिवर्तन नहोस्, झन् बढ्दै बढ्दै जाओस्। सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त।
नम्बर 2, दुर्गेश थापा। न यिनका गीतमा कुनै सन्देश हुन्छ न कुनै सामाजिक जागरण नै। चर्चालाई मात्र केन्द्रमा राखेर सुर न तालका गीत निकाल्ने उनी घरि स्टेजमा आफै नाङ्गिन्छन्, घरि महिलाको आवरणमा देखिन्छन्। अहिले दुश्मन हेरेको हेरै गीत मार्फत उनले आफ्ना दुश्मन मात्र ढलाएका छैनन्, आयोजकहरू पनि ढल्ने अवस्थामा छन्। उनको यात्रा अहिले गुडान छोडेर उडानमा छ। हेलिकप्टर नपाए उनी अहिले स्टेज कार्यक्रममै जाँदैनन्, जहाँ आयोजकहरूले पनि दुर्गेश आउने कुरालाई मात्र भन्दा पनि दुर्गेश हेलिकप्टरमा आउने कुरालाई बढी महत्त्व दिएका छन्। अर्कोतर्फ स्टेजमा पनि अराजक शैली देखाउँछन्, सुरक्षाकर्मी समेत मुखमुखै लागेर जोसको उन्मादमा होस गुमाउँछन्। यस्तै गतिविधिले उनीमाथि स्टेजमै जुत्ता र ढुङ्गा प्रहार हुने गरेको छ।
तपाईँ आएर डिस्टर्ब किन गरेर? जानु जानु जानु, तपाईँ जानु, आज कार्यक्रम सक् जानु। तपाईँ जे भन्नु त्यही हुने। तपाईँ कलाकार भएर यहाँको सुरक्षाको जिम्मेदारी नलिने तपाईँले।
नम्बर 3, ज्योति मगर। आफूलाई हाउडे गायिका बताउने ज्योति उनको हाउडे शैलीकै कारण बालकदेखि वृद्धासम्म लोकप्रिय छिन्। उनको गीत सुन्ने भन्दा उनलाई हेर्ने जमात ठुलो छ। स्वर र सङ्गीत भन्दा स्टेज र आयोजकको प्रिय बनेकी ज्योतिको हट पहिरनले सबैलाई झुम्याउने गरेको छ। लोकदोरीमा स्कर्ट क्रान्ति गरेकी ज्योति स्टेज मात्र तताउँदिनन्, उनको प्रस्तुतिले दर्शकलाई अराजक रूप देखाउन बाध्य पार्छ। सङ्गीतभन्दा बढी आफ्नो शरीरलाई आकर्षणमा राख्ने उनको प्रस्तुतिकै कारण धेरै आयोजकले स्टेज थाम्न मान्छे नै राख्ने गरेका छन् भने धेरै ठाउँमा स्टेज नै भाँचिएका उदाहरण पनि छन्। हदभन्दा बढी खुलेको कपडा लगाएपछि युएको एक कार्यक्रममा त उनलाई स्टेजमै दर्शकले छुन खोज्दा बबाल भएको थियो। नम्बर 4, कुमा सागर। कष्टपूर्ण सङ्घर्ष र लडीबुडी खेल्दै नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन् कुमा सागर। पछिल्लो समय हावाको लहरसँगै उडिरहन मन बनी कुमारी जननी देवीदेखि ओ चम्पा गनवाना नगुनगुनाउने सायदै कोही होलान्। अर्थात् हरेक नेपालीमाझ आफ्नो धुनलाई उत्कृष्ट साबित गरेका कुमा भर्खर मात्र कन्ट्रोभर्सीमा आएका छन्। भोइस अफ नेपालमा नेवा लवजकै कारण फालिएका उनीमाथि अहिले पनि लवजमै हमला गरेको भन्दै नेवा समुदायले आन्दोलन नै छेडेको छ। सम्बन्धित व्यक्तिले पटक पटक माफी मागेका छन्, तर पनि कुमाको अस्वाभाविक मौनताले उनीमाथि प्रश्न उठिरहेको छ। नम्बर 5, एलिना चौहान। यही समूहमा पर्छिन् गायिका एलिना चौहान पनि। आफ्नो गीत चलाउन अनेक हदगण्डा अपनाउने एलिना विवाद र चर्चामा आइरहने पात्र हुन्। विष्णु सापकोटासँग प्रेममा रहेका बेला एलिनाले तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु भन्ने गीत सार्वजनिक गरिन्। त्यसबेला विष्णुसँग ब्रेकअप भएको भन्दै धेरैले आफ्नै जीवनीमा आधारित गीत ल्याएको बताए। एलिनाले पनि ब्रेकअप भएको स्वीकारिन्, तर गीत हिट भएपछि उनै विष्णुसँग विवाह गर्न लागेको बताइन्। तर गत माघमा त विष्णुसँग विवाह भएको 9 महिना पनि नपुग्दै साँच्चै डिभोर्स भयो। त्यसपछि कञ्चनपुर पुगेर स्टेजमै रोएकी एलिनालाई धेरैले सान्त्वना दिँदा केहीले चटकेको संज्ञा दिए। 2080 फागुन 20मा पर्वतको कुस्मामा साउन्ड टेक्निसियनसँग विवाद भयो, जहाँ आफ्नो स्वर बिग्रिँदा प्रविधिलाई दोष दिएर प्राविधिकलाई थर्काएपछि उनी विरुद्ध बहिष्कार अभियान नै चलेको थियो।
पहिला तपाईँले आफ्नो भोकललाई क्लियर गर्नु अनि हामीसँग लेभलमा आउनु हो।
तपाईँले मलाई सिकाउनु पर्दैन क्या, बुझ्नुभयो नि? नाच्न जान्दैन आँगन टेढो भनेको यही हो क्या।
तपाईँलाई नि हामीले धेरै बजाएर, तपाईँलाई हामीले धेरै बजाएर हिँडेको बहिनी, तपाईँसँग हामीले धेरै काम गरिसकेको छु।
मिलाउन आउँदैन अनि लाज लाग्दैन यस्तो बोल्नलाई?
माथि उल्लेखित कलाकार सबै हजारमा नभई लाख बुझ्ने कलाकार हुन्, तर क्षणिक युवा पुस्ता उफार्ने बाहेक उनीहरूको गीतमा कुनै सकारात्मकता र सङ्गीतलाई मान दिएको देखिँदैन। भाइरलको रोगले छोएका सबै कलाकार पलायन हुने अवस्था आएपछि यस्ता उच्छृङ्खल शैलीमा उत्रने गरेको पाइन्छ। विष्णु माझी माथि उल्लेखित कलाकारभन्दा चर्चित नै हुन्, तर न उनले कहिले स्टेज सो गरेकी छिन्, न कहिले गीत चलाउनकै लागि कुनै निन्जा टेक्निक नै अपनाउनु परेको छ। उनी बाहेक अरू केही कलाकार पनि छन् जसले कहिल्यै पनि उत्तेजक शैली र शब्द प्रयोग गरेका छैनन्, तर पनि दर्शकहरूको अथाह प्रेम पाइरहेका छन्। हुन त स्टेज सोहरूबाट एक वर्षको खर्च धान्नुपर्ने अवस्थामा पनि धेरै कलाकारहरू हुन सक्छन्, तर समाज परिवर्तन गर्न सक्ने सङ्गीतको क्षमता क्षणिक धुलो उडाउने प्रयोजनमा केन्द्रित बनिदिँदा यसले समग्र सङ्गीत क्षेत्र नै भाइरल र उत्तेजक रोगको शिकार बनेको छ।